नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 26 है, लेसन 26 को चाहिँ हामी लिसनिङको पार्टमा आएको छौँ है त। अब यहाँ हेर्नु होला, लिसनिङमा चाहिँ सिडी हैन, तपाईले यसको लिसनिङ चाहिँ सिडी 2 मा गएर सुन्न सक्नुहुन्छ है। यसको म त्यहाँ लिङ्क हालिदिन्छु, यस भिडियोको तल लिङ्क हालिदिन्छु, हजुरले त्यो लिङ्कमा गएर पनि यति इचिबान, निबान, सानबान अनि योनबानको यति लिसनिङ चाहिँ हजुरले चाहिँ सुनेर हैन अनि आफैले पनि एन्सर लेख्न सक्नुहुन्छ। अहिले चाहिँ म यसको एन्सरहरू पनि यसरी लेख्नुपर्छ भन्ने कुरो हजुरलाई सिकाउँछु, त्यही पनि हजुरलाई सिकाउनु पर्दैन होला। अब एन4 लेभल पुगिसकेको विद्यार्थीहरूले पनि आफै पनि लेख्न सक्नुहुन्छ। त्यही पनि यो चाहिँ अब मेरो चाहिँ कोर्स भएको कारणले गर्दाखेरि चाहिँ एन्सर पनि म सिकाइदिन्छु। अब यो चाहिँ के हो त, मन्दाई भयो है त। अब मन्दाईमा चाहिँ अब यो चाहिँ हाम्रो लिसनिङको पार्ट भयो है। लिसनिङलाई चाहिँ खास गरी च्यौखाइ भन्छ है त। च्यौखाइ भनेको के हो त, लिसनिङ। मन्दाई भनेको चाहिँ क्वेसन, प्रब्लम, समस्या भन्ने मिनिङ लाग्छ। अब तपाईले चाहिँ सिडी 2 मा गइसकेपछि सुरुमा यो बज्छ है। अब यो बज्छ, जापानिज टोनदेखि नै बज्छ है त। निहोनगोगा ज्योजु देशने दारे नि नारातान देशका भन्ने यसरी सोध्छ है त। निहोनगोगा ज्योजु देशने दारे नि नारातान देशका भने के हो त, जापानिज भाषामा सिपालु हुनुहुन्छ है, जापानिज भाषा चाहिँ स्किलफुल हुनुहुन्छ है, कोबाट सिक्नु भएको भनेर यसरी सोध्छ है त। अब तपाईँले एन्सर लेख्नु पर्यो, अब कोदेखि सिक्नु भएको उसको नाम लेख्दा पनि हुन्छ हैन त, सेन्सेको नाम लेख्दा पनि भयो, अथवा चाहिँ जस्तै नेपालको सेन्सेबाट सिकेको भन्दा पनि भयो है त। मैले चाहिँ के लेख्दै त, नेपालको सेन्सेबाट लेख्दै है त, नेपारुनो सेन्से नि अनि नाराइमास्ता, नाराइमासिता, नेपारुनो सेन्से नि नाराइमास्ता भने के हो त, नेपालको टिचरबाट सिकेको थिएँ यसरी हैन। जस्तै अब सेन्सेको नाम पनि हाल्दा हुन्छ, जस्तै यामादा, यामादा सेन्से नि नाराइमास्ता, यामादा सेन्सेबाट सिकेको थिएँ यसरी हैन त। अब आफै पनि सिकेको थिएँ, आफैले आफ्नो मेहनतले हैन, आफ्नो मेहनतले पनि गर्न पाइयो नि त। अब आफैलाई चाहिँ के भन्छ त, जिबुन्दे बेन्क्यो सिमास्ता, यो पनि गर्न पाइयो हैन। जिबुन्दे बेन्क्यो सिमास्ता, जिबुन भनेको माइसेल्फ, ओन सेल्फ हैन, आफैले स्टडी गरेको यसरी है त। अब युट्युबमा गएर, अब कुनै साइटमा गएर सबै कुरो सिकेको, त्यही भएर जिबुन्दे बेन्क्यो सिमास्ता, आफैले नै स्टडी गरेको यसरी। अब अर्को निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि दौसिते निहोनगो बेन्क्यो सिते इरुन देशका हैन, दौसिते निहोनगो बेन्क्यो सिते इरुन देशका, किन जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ भनेको छ है। दौसिते निहोनगो बेन्क्यो सिते इरुन देशका, किन जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ हैन। अब यसको एन्सर त धेरै छ, अनलिमिटेड एन्सर छ, तपाईहरुको आफआफ्नो भ्यू पोइन्ट लेख्नु होला किन जापानी भाषा पढ्दै हुनुहुन्छ भनेर है त। म चाहिँ एउटा दुईटा मात्रै लेखिदिन्छु है त, एकदम सिम्पल यसरी लेख्नुपर्छ भनेर सिकाएको है त। दौसिते निहोनको बेन्क्यो सितेरुन देशका, किन जापानिज भाषा पढ्दै हुनुहुन्छ भन्दाखेरि हैन, निहोन नि इत्ते जापानमा गएर हैन, निहोन नि इत्ते अनि इरो इरोना बास्यो दे र्योको सिताइन देश हैन। निहोन नि इत्ते इरो इरोना बास्यो दे र्योको सिताइन देश, जापानमा गएर हैन, अनि विभिन्न बास्य भनेको प्लेस हैन, विभिन्न ठाउँको भ्रमण गर्न चाहन्छु भने यसरी लेख्दा पनि हुन्छ हैन। अब अरू चाहिँ के भन्दाखेरि जस्तै कम्पनी छिर्न चाहन्छु हैन, कुन कम्पनी छिर्ने त, जस्तै IT company हैन त, IT खाइस्यानी हाइरी टाइदेस, यसरी IT खाइस्यानी हाइरी टाइदेस हैन, IT कम्पनीमा छिर्न चाहन्छु हैन। अब यहाँ तपाईले निहोन नो गर्दा पनि हुन्छ है, फरक पर्दैन है। यसरी निहोन नो IT खाइस्यानी हाइरी टाइदेस हैन, जापानको IT कम्पनीमा छिर्न चाहन्छु। यसरी तपाईले यहाँ पछाडि उन्देश हाल्दा पनि फरक पर्दैन, यसरी उन्देश हैन, निहोन नो IT खाइस्यानी हाइरी टाइन देश गर्दा पनि फरक पर्दैन है। जापानको IT कम्पनीमा छिर्न चाहन्छु, यसो तपाईले उन्देश हाल्दा पनि हुन्छ अथवा हाइरी टाइ देश गर्दा पनि हुन्छ है त। त्यसै गरी अर्को सानबानमा जाउँ हैन। सानबानमा चाहिँ के छ भन्दाखेरि आनातानो कुनी ओ र्योको सिताइन देश गा दोको मितारै देशका भने के हो त, तपाईको देश भ्रमण गर्न चाहन्छु हैन, कहाँ अथवा कता हेऱ्यो भने राम्रो हुन्छ भनेर यसरी सोधिया छ है त। अब यसको पनि अब एन्सर त अब आफ्नो भ्यू पोइन्ट हो हैन, अब कसरी दिनुहुन्छ हैन। अब यहाँ चाहिँ के चाहियो त, अब प्लेस हैन, तपाईले चाहिँ अब यो ठाउँ चाहिँ राम्रो हुन्छ, यो ठाउँ हेर्दाखेरि गुड हुन्छ भने तपाईले एउटा प्लेस भन्नु पर्यो क्या, टुरिस्ट एरियाहरू भयो हैन त, अथवा घुम्ने ठाउँहरू भयो, त्यो भन्नु पर्यो है त। आनातानो कुनी ओरियोको सिताइन देश गा दोको मितारै देशका, तपाईको देश भ्रमण गर्न चाहन्छु, कता अथवा कहाँ हेऱ्यो भने राम्रो हुन्छ भनेर उसले सोधेको छ है त। अब यसको एन्सर के दिने भन्दाखेरि जस्तै अब दिन्न सजेसन, जस्तै काठमाडौँ छ हैन, अब के हुन्छ त, काठमाडौँ ओ मिता होगा इतो ओमैमास, यसरी पनि दिन सकियो हैन। काठमाडौँ ओ मिता होगा इतो ओमैमास भने के हो त, काठमाडौँ हेर्दा राम्रो हुन्छ जस्तो लाग्छ। यसरी काठमाडौँ हो मिता होगा इतो ओमैमास, काठमाडौँ चाहिँ हेर्दा राम्रो हुन्छ जस्तो लाग्छ, यसरी हैन। यसको मिनिङ के हो त, काठमाडौँमा चाहिँ गएर घुम्ने हैन, काठमाडौँको ठाउँहरू चाहिँ अवलोकन गर्ने, यसरी यो मिनिङ लाग्छ है त। अर्को पनि गर्न सकिन्छ, जस्तै पोखरा हैन, पोखरा हैन, पोखरा ओ खानको सुरुतो इतो ओमैमास हैन। पोखरा ओ खानको सुरुतो इतो ओमैमास, खानको भनेको चाहिँ के हो त, यो चाहिँ टुरिस्टहरू घुम्ने जुन एरिया हुन्छ नि, अवलोकन गर्ने एरिया हुन्छ नि, हो त्यसलाई के भन्छ त, खानको भन्छ है। यसको मिनिङ चाहिँ के भन्दाखेरि चाहिँ साइट सिङ हो, यानि कि टुरिस्टहरू चाहिँ टुरिस्ट एरिया भनौँ न हैन, टुरिस्ट एरिया जहाँ चाहिँ टुरिस्टहरू घुम्न जान्छ नि हैन, ठाउँहरू हेर्छ नि, हो त्यसलाई के भन्छ त, खानको भन्छ है त। पोखरा ओ खानको सुरु तो इतो मैमास भने के हो त, पोखरामा चाहिँ यो पनि हेऱ्यो भने नै हुन्छ है त। पोखरामा चाहिँ साइट हैन, पोखरामा साइट सिङ गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ भन्ने यसरी चाहिँ लेख्न सकिन्छ। त्यसै गरी यौनबानमा जाउँ। यौनबानमा के छ भन्दाखेरि आनाता नो कुनी नो ओमियागे ओ खाइताइन देश गा यी ओमियागे हो ओसिएते इतादाकेमासेन का भनेको छ है। तपाईको देशको उपहार किन्न चाहन्छु, राम्रो उपहार बताइदिनु हुन्न र, राम्रो उपहार चाहिँ भनिदिनु हुन्न र, अथवा राम्रो उपहार चाहिँ मलाई सिकाइदिनु हुन्न र भनेर यसरी चाहिँ सोधेको छ। अब सजेस्ट, अब उसले चाहिँ अब राम्रो उपहार भनेछ, अब हाम्रो नेपालको हैन अब कुन चाहिँ कस्तो कस्तो खालको वस्तुहरू छ त, अब त्यो भन्नु पर्यो, त्यो किन्दा राम्रो हुन्छ, यो किन्दा राम्रो हुन्छ भनेर है त। अब मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ अब के चाहिँ कस्तो खालको अब ओमियागे गरौँ त, कस्तो खालको उपहार हैन त, जस्तै नेपालको ट्रेडिसनल वस्तुहरू हैन, ट्रेडिसनल वस्तुलाई हैन, अब के भन्छ त ट्रेडिसनल वस्तुलाई चाहिँ देन्तो तेकिना खाजारी मोनो ओ खाता होगा इतो ओमैमास, यसरी है त। देन्तो तेकिना खाजारी मोनो ओ खाता होगा इतो ओमैमास भने के हो त, ट्रेडिसनल खाजारी मोनो भनेको चाहिँ डेकोरेसन सामानहरू है त, हैन, ट्रेडिसनल डेकोरेसन सामान किन्दा राम्रो हुन्छ जस्तो लाग्छ, यसरी हैन त। खाजारी मोनोलाई हटाएर फुकु गर्दा पनि फरक पर्दैन है त। देन्तो तेकिना फुकु ओ खाता होगा इतो मैमास हैन, ट्रेडिसनल लुगा किन्दा राम्रो हुन्छ जस्तो लाग्छ। अब ट्रेडिसनल लुगा भनेको त हाम्रो त अब धेरै छ नि है, दौरा सुरुवाल भयो, गुनी चोलोहरू भयो हैन, अनि हाम्रो चाहिँ नेपालमा अब कास्ट अनुसारको पनि हैन आफ्नो कल्चरको लुगाहरू पनि छ, त्यस्तो लुगाहरू चाहिँ किन्दा राम्रो हुन्छ जस्तो लाग्छ भन्ने यसो चाहिँ लेख्न सकिन्छ। अनि अरू पनि अन्य पनि लेख्न सकिन्छ है त। मैले यही सिकाएको लेख्नुपर्छ भन्ने छैन। जस्तै अब भनौँ न नेपालको चक्लेटहरू छ नि हैन, चक्लेट के भन्छ त ओकासी हैन, यसको कहाँ लेखिदिनु भयो, यहाँ लेखिन्छ है त, ओखासी ओ खाता होगा इतो ओमैमास, यसरी हैन, ओखासी ओ खाता होगा इतो ओमैमास हैन, स्विट हैन, चक्लेटहरू किन्दा राम्रो हुन्छ जस्तो लाग्छ, यसरी हामीले यो पनि गर्न सकिन्छ है त, अरू पनि गर्न सकिन्छ भन्दै यो भिडियो ओवारिमास गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो, मन पर्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो गोजाइमासु।